नमस्कार, म कावेरी पौडेल। जनता टेलिभिजनद्वारा नियमित प्रसारित कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, सन्दर्भमा हामी हरेक बुधबार युवाहरूको अन्तर्क्रिया लिएर यहाँहरूमाझ उपस्थित हुने गर्छौँ र सन्दर्भमा आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ कानुनी क्षेत्रमा सक्रिय अधिवक्ता विराज थापा। उहाँ हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, तपाईँको यस लोकप्रिय कार्यक्रममा मलाई बोलाइदिनु भएकोमा आभारी छु।
आरामै हुनुहुन्छ?
ठिक छु।
भर्खरै भर्खरै कानुनी क्षेत्रमा पाइला टेक्नु भएको छ। कानुनको परिभाषा के हो?
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद। 5 वर्ष अघिदेखि लको एउटा सैद्धान्तिक ज्ञान चाहिँ ल कलेजमा लिँदै गर्दा कानुन के हो भन्ने विषयमा हामीले धेरै पढ्ने जान्ने मौका पायौँ। अब कानुन चाहिँ अब हामीले पढ्दा अब कानुनका विभिन्न आयामबाट विश्लेषण गर्न सकिन्छ। मुख्यतः कानुन भनेको यो एउटा मिडियम हो, माध्यम हो, जहाँबाट हामीले जस्टिस रेन्डर गर्न सक्छौँ, जस्टिस पाउन सक्छौँ या न्याय सम्पादन गर्ने एउटा मिडियमको रूपमा हामीले एउटा साधन रूपमा बुझ्नुपर्दा कानुनलाई यसरी बुझ्न सक्छौँ। अब सैद्धान्तिक रूपले नै कुरा गर्ने हो भने हामीले ल कलेजमा पढेको कानुनको परिभाषा त विभिन्न छन्। अब कानुनलाई प्रिसाइसली यही भनेर डिस्क्राइब गर्न सकिँदैन। अब विभिन्न ल स्कलरहरूले कानुनको बारेमा विभिन्न परिभाषाहरू त दिनु नै भएको छ, तर मुख्यतः law is a means through which we can get justice भन्ने कुरा नै हो।
न्याय दिने एउटा माध्यम।
एकदमै।
कुनै राज्यमा विधिको शासन नहुँदा के कस्तो कुरामा चाहिँ फरक पार्छ होला?
विधिको शासन कुनै पनि राज्य राज्य हुनको लागि त्यो सिस्टमबाट निर्देशित छ कि छैन भन्ने कुराले धेरै महत्त्वपूर्ण प्रभाव पार्दछ। कानुनी राज्य या रुल अफ ल भनेको नै कुनै पनि सिस्टम चाहिँ एउटा निश्चित गाइडलाइन्स अनुसार चल्ने हो, कुनै व्यक्तिको मनोमौजाले चल्ने होइन। देश, सिस्टम, कुनै पनि कार्यपालिका, न्यायपालिका, राज्यका विभिन्न अङ्गहरू हुन्छन्, ती अङ्गहरू चाहिँ एउटा निश्चित गाइडलाइन्सबाट चल्नुपर्छ। त्यो रुल्स अफ ल भनेको कानुन हुन्छ, संविधान हुन्छ, होइन, विभिन्न ऐन कानुनहरूबाट निर्दिष्ट भएर अगाडि बढेको खण्डमा चाहिँ त्यो देश अगाडि बढ्न सक्छ। होइन, अब रुल अफ ल केही पनि नमान्ने, rule of man yeah rule of एउटा इन्डिभिजुअललाई मान्ने देश चाहिँ अब हामीले विश्व इतिहास हेर्ने हो भने देख्न सक्छौँ, रुल अफ ल अनुसार चलेको देशहरू कहाँबाट कहाँ पुगिसके, रुल अफ इन्डिभिजुअलबाट चल्ने देश चाहिँ हरितन्नम भएको, बिजोग भएको हाम्रै आँखा अगाडि छर्लङ्ग छ। त्यो भएर रुल अफ लको महत्त्व कानुनको विद्यार्थी हुनुको नाताले म यस बहुत विहङ्गम एउटा ठुलो विशाल दर्पण अनुसार हेर्दछु। त्यो भएर यसको महत्त्व धेरै धेरै छ।
यहाँले भर्खरै कानुनी क्षेत्रमा पाइला टेक्नु भएको छ, यही क्षेत्रमा लागि पर्नु भएको छ। यहाँको विचारमा चाहिँ एक निष्पक्ष वकिल चाहिँ कस्तो हो त?
अब यस्तो हुन्छ, निष्पक्ष भनेको अब के आधारमा निष्पक्ष भन्ने, अब यहाँ चाहिँ विभिन्न प्रश्न उठ्छ। वकिलहरू कुनै पार्टीको हुनु हुँदैन, कसैको झन्डा बोक्नु हुँदैन भनेर पनि कुराहरू उठ्छ। अब त्यो आधारले पार्टीविहीन भएर निष्पक्ष हुने भनेको कि होइन? अब कुनै मुद्दा आयो, मुद्दा आउँदा कानुनमा जे लेखिएको छ त्यही आधारमा मात्र बहस पैरवी गर्ने, इस्यु र फ्याक्टभन्दा यताउता नहुने, जे हो त्यो मात्र बोल्ने, अरू चाहिँ केही नगर्ने भनेर एकदम निष्पक्ष बस्ने भनेको हो कि? यो विषयमा चाहिँ अब यो एकदमै भेग टपिक हो। जहाँसम्म मलाई लाग्छ
यो अझै पनि डिबेटेबल नै छ।
मुख्य कुरा त के हो भने तपाईँको पक्षधरता हुनुपर्छ जस्तो लाग्छ। त्यही अनुसार कानुनका विद्यार्थीहरूको, न्यायालयमा काम गर्ने न्यायकर्मीहरूको पनि पक्षधरता हुन जरुरी छ र हुनपर्छ भन्ने मान्यता म राख्दछु। मानिलिउँ कुनै एउटा महिलालाई बाटोमा कसैले निर्घात रूपमा कुटिरहेको छ भने त्यो बेलामा तपाईँ त्यसको पक्षमा बोल्नुहुन्छ कि तटस्थताको नाममा चुप लागेर बस्नुहुन्छ? अवश्य पनि त्यो बेलामा त एउटा जिउँदो मानिस हुनुको नाताले त्यो कुटाइ खाने त्यो निर्दोष मान्छेको पक्षमा, त्यो महिलाको पक्षमा बोल्नुपर्ने त्यो एउटा मानवीय दायित्व हो जस्तो मलाई लाग्छ। त्यो बेलामा तटस्थताको नाममा होइन, म कुनै पक्षको नाममा, कुनै पक्षको पक्षधरता लिँदिनँ भन्ने नाममा चुप लागेर बस्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यो भएर म निरपेक्ष ढङ्गले तटस्थताको पक्षमा छुइनँ। इस्युहरू आउँछ, इस्युहरूको सन्दर्भमा आफ्नो पक्ष दृढतापूर्वक राख्नुपर्छ कानुन व्यवसायीहरूले भन्ने मान्यतामा म दृढ छु।
पक्कै पनि। जस्तो वकिल भनेको, कानुन व्यवसायीहरू भनेको न्यायको क्षेत्रमा लाग्ने न्याय दिने व्यक्तिहरू, तर पछिल्लो समय नेपाल बारमा जुन व्यवहार देखाउनु भयो नि कानुन व्यवसायीहरूले नै, त्यो के सभ्य व्यवसायी, सभ्य वकिलको एउटा परिभाषा हो त?
निसन्देह तपाईँले बहुत महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। विश्व इतिहासमा वकिलहरूको दर्जा धेरै सम्मानित छ। तपाईँ विश्वका दिग्गज व्यक्तित्वहरूको जीवनी पढ्नुहुन्छ भने उहाँहरू कुनै न कुनै ढङ्गले कानुनी क्षेत्रबाट नै आफ्नो जीवनकालमा अगाडि बढेको देख्न सक्छौँ। म पछिल्लो समय हाम्रो महात्मा गान्धीको पढ्दै थिएँ, उहाँ स्वयं आफै पनि ल प्र्याक्टिसनर नै हुनुहुन्थ्यो। विश्वको महान दार्शनिकको रूपमा परिचित कार्ल मार्क्स स्वयं आफै लयर हुनुहुन्थ्यो। नेपालकै सन्दर्भमा बीपी कोइराला कानुनकै विद्यार्थी हुनुहुन्थ्यो। त यी सब हेर्दा कानुन र कानुनी पेसा गर्ने या कानुन कर्मीहरूको स्थान चाहिँ उपल्लो दर्जामा थियो। तर पछिल्लो समय नेपाल बार एसोसिएसनको प्राङ्गणभित्र जो तपाईँले प्रिसाइसली भन्न खोज्नुभएको हो, त्यो घटना जो घट्यो त्यो बहुत दुःखद घटना हो र त्यो कानुनी क्षेत्रमा काम गर्दै गरेको अझ हामी नयाँ पुस्ताहरूको लागि चाहिँ त्यो निसन्देह एउटा डिमोटिभेसनल खालकै कार्य भयो। तर यो भन्दै गर्दा ती त्यस्ता घटनाहरूलाई मानक मानेर हामी अगाडि बढ्ने कि नबढ्ने भयो? ती त एउटा प्रतिनिधि घटनाहरू हुन्, तिनीहरूलाई निस्तेज पारेर राम्रो, सक्षम, हैन, सुन्दर न्यायपालिका बनाउनको लागि चाहिँ अबको नयाँ पुस्ता लाग्नुपर्छ र त्यस्ता विकृतिहरूबाट हरेस खाने भन्दा पनि त्यस्ता विकृतिहरूलाई फालेर नयाँ मानक स्थापना गर्नुपर्दछ। हामीले कल्पना गरेको एउटा सुन्दर न्यायालय चाहिँ हामीले बनाउन प्रयत्न गर्नुपर्दछ जस्तो मलाई लाग्छ।
त्यहाँबाट पाठ सिकेर चाहिँ हामीले ती कुराहरूलाई त्यागेर अगाडि बढ्नु पर्यो।
निसन्देह एकदम एकदमै।
जस्तै अहिले भइरहेको विवादतर्फ जोड्न मन लाग्यो, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामालाई लिएर जति पनि विवाद चर्किरहेको छ नि, यहाँले यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
न्यायिक इतिहासमा यो एकदमै ठुलो कालो धब्बा हो। सम्भवतः विश्व इतिहासमा न्यायालय र त्यहाँको प्रधान न्यायाधीश विरुद्ध यसरी न्यायालयको प्राङ्गणभित्र नै बसेर प्रधान न्यायाधीश भ्रष्टाचारी हुनुहुन्छ, प्रधान न्यायाधीश बिचौलिया हुनुहुन्छ, प्रधान न्यायाधीशले गुन्डागर्दी परिचालन गरिरहनु भएको छ। त्यो भएर यो न्याय प्रशासनको या न्याय सम्पादनको कुनै पनि कार्यमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा लाई स्थान दिनु हुँदैन भनेर बार र बेन्च दुवै यो न्यायालयको सबैभन्दा महत्त्वपूर्ण स्टेक होल्डरमध्ये बार र बेन्च आफै यसरी उत्रिनु भनेको यो न्यायालयको, नेपालको न्यायालयको इतिहासमा त यस्तो घटना कहिले घटेकै छैन। सम्भवतः विश्वको न्यायिक जगतमा, विश्व न्यायिक इतिहासमा पनि यस्तो घटना घटेको छैन होला। त्यो भएर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूलाई सीमावलोकन गर्न जरुरी छ। उहाँले जति सक्दो चाँडो विवेकसङ्गत ढङ्गले विवेकपूर्ण निर्णय लिएर राजीनामा गरेर यो सम्पूर्ण प्रक्रियाबाट उहाँ विमुख हुनुहुँदा नै न्यायालय र उहाँ स्वयंको लागि न्याय हुन्छ जस्तो मैले देखेको छु। किनभने यो घटनाको सम्पूर्ण सुरुवात प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराबाट भएको हो। त्यो भएर जहाँबाट समस्याको उत्पादन भएको छ या समस्या जहाँबाट सुरुवात भएको छ अन्त्य पनि त्यहीँबाट हुनुपर्छ।
भनेपछि अब राजीनामा नै बाटो हो, समाधानको बाटो राजीनामा नै हो।
अहिले यदि सम्मानित ढङ्गले अगाडि बढ्ने हो भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिनु नै सबै ढङ्गले श्रेयकर छ।
तपाईँहरूको आन्दोलन त जारी नै छ, तर यो जति पनि विवादहरू छन् यसले त कति धेरै कानुन व्यवसायीहरू, वकिलहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई अलिकति असर त पर्यो नि, फरक त पारिरहेछ नि यी सबै कुराहरूले, यी विवादहरूले।
निसन्देह यसमा त कुनै डिबेटै छैन, किनभने यो आन्दोलन हुँदै गर्दा न्यायाधीश स्वयं आफैले न्यायाधीशहरूले बेन्च बहिष्कार गर्दै गर्दा पेशीहरू स्थगित हुने अवस्था छ, मुद्दाका चाङचाङ अड्किराखेकै छ। तर मुख्य कुरा के हो भने आजको एउटा सानो दुखाइले लामो समय न्याय क्षेत्रमा एउटा दियो बल्छ, सकारात्मक दियो बल्छ बल्दै गर्दा कहिलेकाहीँ कुर्बानीहरू गर्नुपर्ने हुन्छ।
तर यी कुराहरू जति पनि अहिले विवादहरू आए, जति पनि यो झैझगडाहरू भइरहेको छ, कुरा मिलिरहेको छैन, डिबेट भइरहेको छ, तर यो सबै कुराहरू यदि पहिलेदेखि नै यस्तै यस्तै हुँदै थियो भने अलिकति पहिले नै यो विद्रोह अलिकति पहिले नै देखाइदिएको भए आज यहाँसम्मको स्थिति सृजना हुन्थेन कि?
एकदमै तपाईँले बहुत महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। चोलेन्द्र शमशेर जबराको उत्पत्ति नै विवादास्पद छ। उहाँको हामी पढ्दाखेरि उहाँ जसरी उदाउनु भयो, उहाँ जसरी न्यायाधीश विभिन्न जिल्ला अदालत, उच्च अदालत, विशेष अदालत र स्वयं सर्वोच्च अदालतमा न्यायाधीश हुने सन्दर्भमा पनि उहाँको विरुद्धमा विभिन्न कुराहरू आएकै थिए। उहाँलाई संसदीय सुनवाईबाट अनुमोदन गर्ने सन्दर्भमा तत्कालीन नेकपा र अहिलेको नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सबैभन्दा बढी जिम्मेवार छ। उहाँहरूले सबैभन्दा बढी भूमिका खेल्नुपर्ने हो यसको लागि। तर उहाँहरू अहिले मौन हुनुहुन्छ। नेपाली काङ्ग्रेस अहिले सत्तामा छ, उहाँहरू पनि मौन हुनुहुन्छ। दलहरूले जसरी भूमिका खेल्नुपर्ने हो, दलहरूको मौनताले न्यायालयभित्रको यो जुन व्यथिति छ यसलाई झन् उत्कर्षमा पुर्याउन उद्धत छ। त्यो भएर उहाँको विरुद्ध पहिल्यै पनि बोल्नुपर्छ भन्ने सन्दर्भमा पहिला पनि नबोलिएको होइन, पहिला पनि प्रश्नहरू उठिएका थिए, न्याय परिषदमा पनि उजुरीहरू गएका थिए, संसदीय सुनवाईमा पनि उजुरीहरू गएका थिए। हो, यति चाहिँ के सत्य हो भने अहिले जुन ढङ्गले बारले आन्दोलन गरिरहेको छ यो रफ्तारमा आन्दोलनहरू भएको थिएनन्। अब कति कुराहरू त बारबाट पनि कमजोरीहरू भयो होला, त्यसको पनि बारले समीक्षा गर्नुपर्दछ। त्यो समीक्षासहित अगाडि बढेको खण्डमा चाहिँ आगामी दिनहरू सुनौलो हुन्छ जस्तो मलाई लाग्दछ।
न्यायाधीशहरू न्याय सम्पादनमा रमाउनु पर्ने हो नि, तर किन त्यस्तो भइरहेको छैन अहिलेको अवस्थामा, किन भएको छैन?
निसन्देह। अहिले यस्तो भयो, जब तपाईँको पसलबाट विभिन्न सामानहरू बिक्री हुँदै गर्दा त्यो पसलको सबै सामान या भनौँ त्यो पसल नै आगो लागि हुँदै गर्दा सामान बिकेन भनेर या उपभोक्तालाई सामान दिएन भनेर गुनासो गर्नु चाहिँ श्रेयकर या उचित हुँदैन जस्तो लाग्छ। किन अहिले मुख मेन न्यायालयको प्रमुख नै यति विवादित हुनुभयो, उहाँले एउटा आम मान्छेलाई, एउटा गरिब मान्छेलाई यो न्यायालयबाट वास्तवमै न्याय सम्पादन हुन्छ भन्ने प्रत्याभूति नै नहुने अवस्थामा पुर्याइदिनु भयो प्रधान न्यायाधीशले। सेटिङ हुन्छ, पैसाको कारोबार हुन्छ, लेनदेन हुन्छ, जसले सबैभन्दा बढी पैसा दिन सक्यो उसले चाहिँ न्याय पाउँछ। पेशी तिनकै सबैभन्दा बढी चाँडो चाँडो चढ्छ जसले पैसा खेल गर्न सक्छ, हैन। ती गरिब तल्लो तहका मान्छेहरूको पेशी त वर्षौँ वर्षसम्म स्थगित हुने या पालो नआउने स्थितिमा छ भने तपाईँ ठुल्ठुला व्यापारीहरूको मुद्दाहरूको पेशी चाहिँ हप्ता महिना दिन महिना दिनमा चढिरहेका हुन्छन्। यसले गर्दा के हुन्छ भने न्यायालयप्रति नै एउटा आम जो न्याय खोज्न आएका मानिसहरू हुन्छन् उनीहरूले न्यायको अनुभूति नै गर्न सकेनन्, उडिसके हो।
विश्वास उडिसक्छ,
त्यो विश्वासलाई पुनर्जागृत गर्नको लागि अहिलेको 19 जना न्यायाधीशहरूले अहिले जे गरिरहनु भएको छ त्यताप्रति चाहिँ उहाँहरूको गतिविधि उद्धत छ जस्तो मलाई लाग्छ। होइन, उहाँहरू पनि सेटिङमै अब गलत कार्य नै गर्दै हुनुहुन्छ भने उहाँहरूले पनि चोलेन्द्र शमशेर जबराकै नियति भोग्नको लागि विवश हुन्छन् जस्तो मलाई लाग्दछ।
जस्तै यहाँ त कानुन व्यवसायी भर्खरै भर्खरै यहाँले यो क्षेत्रमा हात हाल्नु भएको छ, भर्खरै पाइला टेक्नु भएको छ। न्यायाधीशहरूलाई लिएर, वकिलहरूलाई लिएर जति पनि कुरा उठ्छन्, पैसाको कारोबार हुन्छ, पैसाको खेल हुन्छ, कति कुरा त देखिएका पनि छन्। यी सबै कुराले चाहिँ आफू एक युवा भएर त्यही क्षेत्रमा बसेर यहाँलाई चाहिँ कति फरक पार्छ यी कुराहरूले?
यसलाई सैद्धान्तिक रूपले हेर्दा चाहिँ के छ भने अहिले देश नै दलाल पुँजीवादी व्यवस्थाबाट ग्रसित छ। यहाँ कुनै पनि कर्ताहरूले स्वयं निर्णय लिन सक्ने अवस्था हामी देख्दैनौँ, चाहे त्यो राजनीतिक वृत्तमा होस् चाहे त्यो न्यायिक वृत्तमा होस्। राजनीतिमा पनि तपाईँ हेर्नुहुन्छ भने ठुल्ठुला नेताहरूलाई ठुल्ठुला व्यापारीहरूले, व्यापारी घरानाहरूले होइन त्यसले चलाएका छन्। जोसँग सबैभन्दा बढी पुँजी छन् तिनीहरूले नेताहरूलाई किनेर उनीहरूले आफ्नो ढङ्गको सेटिङ गरेर विभिन्न ठाउँमा नियुक्त दिने कार्यहरू गरेका छन्। त्यसको प्रत्यक्ष प्रभाव न्यायालयमा पनि देखिएको छ। त्यो भएर यो कुनै एउटा व्यक्तिको भन्दा पनि यहाँ व्यवस्थामा, यो दलाल पुँजीवादी व्यवस्थामा यो हुन्छ। यसलाई चिर्नको लागि, यसलाई फाल्नको लागि, यो व्यवस्थालाई ढालेर समाजवादी व्यवस्था ल्याउन सक्यौँ भने चाहिँ हामीले कल्पना गरेको न्यायालय चाहिँ स्थापना गर्न सक्छौँ। त्यो भएर हामी यसलाई अब निराश भएर होइन कि यो अन्यलता बिचमा पनि हामीले राम्रो सम्भावना देख्न सक्नुपर्छ र यो भित्र ठुलो सम्भावना छ। यहाँ अहिले ठुलो न्यायालयभित्र ठुलो भ्याक्युम छ, यहाँ सबै खत्तम भयो भन्ने एउटा मानक स्थापना गर्न खोजिएको छ। तर यसलाई भत्काएर नयाँ पिँढीले चाहिँ होइन, सम्भावनाहरू छन्, जीवित छन्, हामीले नै यो देश बनाउने हो, हामीले नै न्यायालयलाई सुदृढीकरण गर्ने हो, यसलाई नै निष्पक्ष बनाउने हो भनेर हामी लाग्न जरुरी छ, न कि हामी यहाँबाट सबै यस्तै हो भनेर भाग्नु हुँदैन।
पक्कै पनि यहाँले चाहिँ अब ल जुन ललाई चाहिँ अलिकति यति धेरै डाइभर्स फिल्ड हो भनेर यही सब्जेक्ट चुज गर्छु, यहीँ पढ्छु भनेर जसरी पढ्नुभयो र अहिले आएर आफ्नो कार्यक्षेत्र चाहिँ कस्तो पाउनुहुन्छ, कस्तो देख्नुभयो आफ्नो कार्यक्षेत्र?
नेपाल ल क्याम्पसमा हामीलाई जे पढाइन्थ्यो सैद्धान्तिक रूपमा, व्यावहारिक रूपमा कोर्ट प्र्याक्टिसमा आइसकेपछि हामीले धेरै भिन्नता पाउँछौँ, फरक छ, निसन्देह फरक छ।
वास्तविकतामा अलिकति फरक नै पाउनुभयो।
त्यहाँ हामी बढी सैद्धान्तिक कुरा पढ्छौँ भने यहाँ व्यावहारिक कुरा गर्छौँ। अझ प्रिसाइसली लिगल भाषामै भन्ने हो भने त्यहाँ बढी सब्सट्यान्टिभ कुरा पढ्छौँ भने यहाँ अदालतमा आइसकेपछि हामी प्रोसिड्योरियल कुराहरूमा बढी ध्यान दिनुपर्ने हुन्छ, ध्यान दिनुपर्ने अवस्था छ होइन। अब सुरुमा पढ्दै गर्दा अब लको चार्मिङहरू बढेकै छ, तपाईँ हामी सबैले देख्न सक्छौँ। ल कलेजहरू धमाधम भएर खुलेका छन्, अहिले प्लस टूमा पनि ल पढेका छन्। Ignorance of law is no excuse भने जस्तै सबै मान्छेहरू कानुनको बारेमा जानकारी राख्नुपर्छ भन्ने हेतुले लमा जुन आकर्षण बढेको छ त्यसले गर्दा एउटा कानुनको विद्यार्थी हुनाले भएको हुनाले त्यो नाताले मलाई निसन्देह खुसी नै तुल्याएको छ। तर व्यावहारिक हिसाबले भन्नुपर्दा दुःख बहुत छ। हामीले ललाई, जो ल प्र्याक्टिसलाई जुन ढङ्गले एउटा ग्ल्यामरको रूपमा लिन्छौँ त्यो प्र्याक्टिसमा आउँदा कतै होइन कि भन्नेमा पुग्छौँ। यसमा मेहनत छ, आजको भोलि नै प्रतिफल पाउँदैनौँ हामीले, लामो समय यसमा स्ट्रगल गर्नुपर्छ, धेरै कुरा सिक्न जरुरी छ। त्यो भएर हामी यसलाई प्र्याक्टिस भन्छौँ। ल प्र्याक्टिस गर्छु भनेको मतलब निरन्तर हामी सिकिरहेको हुन्छौँ, सिक्ने प्रोसेसमै छौँ। त्यो भएर यो बाहिरबाट देखेको जस्तै ग्ल्यामरस पनि छैन, तर पनि हामी लको बारेमा चाहिँ थाहा जानकारीमा सधैँ रहिराख्नु पर्दछ।
भनेपछि एउटा युवाले अब कुनै क्षेत्रमा लागेर काम गरिरहेको छ, त्यहाँ यति धेरै मेहनत गरिरहेछ कि सबै कुराले उसलाई सन्तुष्टि त दिएला, तर फेरि फाइनेन्सियल स्टेबिलिटी भएन भने त्यहाँ पनि अ काइन्ड अफ डिस्स्याटिस्फ्याक्सन त हुन्छ।
हुन्छ।
यो चाहिँ आफ्नो क्षेत्रमा कस्तो पाउनुभयो?
यो फिल्डमा पनि फाइनेन्सियल्ली चाहिँ नयाँ पुस्तालाई स्टेबल हुनको लागि कठिनै छ। आजको भोलि नै मुद्दा आएर रातारात पैसा कमाएर समाजमा वकिलको जुन रवाफ छ त्यो प्राप्त गर्नको लागि बहुत कठिन नै छ, कठिन नै छ, दुःख नै गर्नुपर्छ, मेहनत नै गर्नुपर्छ। सुरु सुरुमा हुँदैन। ल फर्महरूमा पनि धेरै ल फर्महरूमा स्यालेरी भनेर स्यालेरी दिँदैनन्, काम बेसिसमा दिन्छन्। त्यो भएर दुःख त दुःख नै छ, तर दुःखलाई आफूले इन्टरटेन गर्दै अगाडि बढ्न सक्यौँ भने भोलि यो प्रोफेसनमा राम्रै हुन्छ भन्ने मैले कल्पना गरेको छु।
भविष्य उज्जवल छ।
उज्जवल छ।
नेपालमा कानुन त धेरै छन्, नेपालको कानुनहरू हेर्दा लाग्छ कि सोलुसन त कति धेरै रहेछ, मेरो अधिकारहरू पनि कति रहेछन्, धेरै नै रेमेडीहरू रहेछन् जस्तो लाग्छ, तर किन वास्तविकतामा इम्प्लिमेन्ट किन भएको छैन, किन हुँदैन?
हामीले साधारणत
हामीले के कुरामा ध्यानै दिन सकेनौँ?
हामीले सैद्धान्तिक रूपमा के पढ्यौँ भने कार्यपालिका भनेको अब मुख्यतः तिनवटा अङ्ग हुन्छ राज्यको, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। व्यवस्थापिका भनेको लेजिस्लेटिभ, जो ल मेकिङ बडी, कानुन बनाउने बडी भन्छौँ, र कार्यपालिका एक्जिक्युटिभ जसले ल इन्फोर्सिङ बडी भन्छ, कानुन कार्यान्वयन गर्ने निकाय, र अर्को भनेको न्यायालय जुडिसरी जसले ललाई डिस्क्राइब गर्छ, ल भनेको यो हो भन्ने कुरा गर्छ। त ल बनाउने काम लेजिस्लेटिभको हो, लेजिस्लेटिभले धेरै कानुनहरू बनाएको छ, तर यसको इन्फोर्सिङ बडी भनेको त एक्जिक्युटिभ हो, सरकार हो। तर सरकारले जुन रूपमा कानुनहरू इन्फोर्स गर्नुपर्ने हो त्यो कुरामा चाहिँ नसकेको कुरामा सत्य नै हो, सही नै हो। अब कर्मचारीहरूको पनि अभाव छ, सरकार आफै नै अस्थिर छ र लामो समय टिक्ने स्थिति बनाएको छैन। अनि एउटा सरकार आउँदा एउटा नीति हुन्छ, अर्को सरकार आउँदा अर्को नीति हुन्छ। अनि कर्मचारी, राज्य गरिब छ, राज्य गरिब भइसकेपछि राज्यले त्यो मात्रामा सेवा सुविधा दिन सकेको छैन। त्यो नदिने बित्तिकै कानुन कार्यान्वयनमा त जटिलता त उत्पन्न भएको हुन्छ नै। त्यो हुने बित्तिकै पीडा महसुस गर्ने या त्यसको दुःख भोग्ने चाहिँ फेरि वास्तविक जनताहरू नै हुन्।
जति पनि कानुनी विषय पढ्नुहुन्छ, कानुनमा लागेका विद्यार्थीहरू, युवाहरू जति पनि हुनुहुन्छ नि, उहाँहरू चाहिँ अलिकति राजनीतितर्फ अलिकति झुकाव त्यतातिर बुझ्न चाहने त्यस्तो प्रवृत्ति देखिन्छ कि? के भन्नुहुन्छ, अहिलेको अवस्थामा चाहिँ युवाहरूले राजनीतिलाई बुझ्न कति जरुरी छ?
सुरुमा त हामीले के बुझ्नु पर्यो भने ल भनेको चाहिँ पोलिटिकल साइन्सको एउटा हाँगा हो। ल पोलिटिकल साइन्सभित्र विभिन्न हाँगाहरू छन्, त्यो मध्येको एउटा हाँगा ल हो। ल बुझ्नको लागि पोलिटिक्स बुझ्नै पर्छ। पोलिटिक्स र ल भनेको चाहिँ अनुनाश्रित सम्बन्ध छ यो दुईटा बिच, किनकि ल कसले बनाउँछ? पोलिटिसियनहरूले। पोलिटिसियनहरू भनेको सांसदहरूले बनाउँछन्। त्यो सांसदहरूले ल बनाउने क्रममा अब लको बारेमा बुझ्दै बुझेन भने के हुन्छ, त्यसले काम गर्दैन, हैन। त्यो भइसकेपछि ल के हो, ल बनाउँदै गर्दा कोरा ल कानुन बनाउने मात्र होइन, त्यसको सैद्धान्तिक, व्यावहारिक र सामाजिक, मनोवैज्ञानिक सबै कुरालाई विश्लेषण गरेर त्यो कानुन बनाउनु पर्ने हुन्छ। त्यसको लागि त कानुन पनि समाज पनि बुझेको व्यक्तिहरू हुनुपर्छ। त्यो भनेको राजनीति गर्नेहरूले नै हो। त्यो भएर पोलिटिसियनहरूले ल पढ्नुपर्छ या भनौँ ल पढ्नेहरूले पोलिटिक्स गर्नुपर्छ, पोलिटिक्स बुझ्नुपर्छ भन्ने कुरामा म दृढ छु। र कानुनका विद्यार्थीहरूले पोलिटिक्स गर्छन् भन्दै गर्दा पोलिटिक्सले नै सबै कुरा बुझाउँछ जस्तो लाग्छ, किनभने जरुरी नै छ।
बुझ्न जरुरी नै छ।
राजनीति भनेको नीतिहरूको पनि माउ नीति चाहिँ राजनीति हो। सबै कुरालाई गाइड गर्ने चाहिँ राजनीति, यो त धार हो, यसले नै सबै कुरालाई डिक्टेट गर्छ। त्यो भएर पोलिटिक्स बुझिसकेपछि धेरै कुरा बुझ्न सजिलो हुन्छ।
हामी कार्यक्रमको लगभग अन्त्यतिर नै आइसकेका छौँ। अन्त्यमा चाहिँ जति पनि कानुन पढ्ने विद्यार्थीहरू हुनुहुन्छ, युवा विद्यार्थीहरू जति पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब भइरहेका यी परिस्थितिहरूलाई समाधानको बाटो खोजेर अगाडि बढ्नुपर्छ, अब आउने पुस्ताले चाहिँ कसरी लागि पर्नुपर्छ होला?
अबको नयाँ पुस्ताको लागि धेरै ठुलो च्यालेन्जहरू छ हाम्रो सामु। हाम्रो सामु पर्यावरणको च्यालेन्ज छ। पर्यावरण अहिले क्लाइमेट चेन्जले गर्दा विश्वभरि नै ठुलो समस्या उत्पन्न गरेको छ। बेरोजगार छ, राष्ट्रको स्थिति एकदम कमजोर छ, हैन। अब राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि विभिन्न ढङ्गले फेरबदल भइरहेको छ, हैन। अनि देशको पोलिटिक्सलाई पनि हामीले फरक ढङ्गले वाच गर्नुपर्ने अवस्था छ। यी सबलाई हेर्दा ल मान्छे भनिन्छ नि, तपाईँले आफूले चाहेको विषय पढ्न पाउनु भएन या पढ्न सक्नु भएको छैन भने तपाईँ ल पढ्नुभयो भने चाहिँ तपाईँ सबै बन्न सक्नुहुन्छ। किनकि तपाईँले डक्टरको पनि मुद्दा हेर्नुपर्ने छ, इन्जिनियरको पनि, पुलिसको पनि, सबैको। त्यो भइसकेपछि त्यो बारेमा ज्ञान राखेर अनि बहस गर्न पनि जानुहुन्छ। त्यो भइसकेपछि वकिल या कानुनको विद्यार्थीले चाहिँ हरेक फिल्डको बारेमा आफूलाई एकदम जागरुक राख्नुपर्छ या त्यो बारेमा चाहिँ अपडेट हुनुपर्छ। त्यो भएर कानुनका विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू हरेक विषयमा एकदमै जुझारु हुनुहोस्, अपडेटेड हुनुहोस् र त्यो बारेमा अध्ययन गर्नुहोस्। त्यो अध्ययनले नै कानुनमा सर्वश्रेष्ठता हासिल गर्न सकिन्छ मलाई जस्तो लाग्छ। किनभने तपाईँ कानुनको विद्यार्थी हुनुहुन्छ भनेपछि समाजले तपाईँलाई त्यही अनुसारको धारणा बनाइरहेको हुन्छ। त्यो भएर तपाईँलाई हरेक विषयमा थाहा हुनुपर्छ। त्यो भएर तपाईँहरू बढीभन्दा बढी पढ्नुहोस्, ज्ञान लिनुहोस् भन्ने नै मेरो पहिलो निवेदन हुन्छ आम कानुनी विद्यार्थीहरूलाई।
हस् त, यहाँसम्म आइदिनु भयो, यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँको यस लोकप्रिय कार्यक्रममा मलाई दुई चार शब्द राख्ने मौका दिनुभयो, यसको लागि कावेरीजीलाई विशेष विशेष धन्यवाद।
हस् त दर्शकबिन, सन्दर्भमा आजको समयसीमा सकिएको छ। दर्शकबिन, सन्दर्भमा आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता विराज थापा। उहाँसँग हामीले कानुनका थुप्रै विषयलाई लिएर यसै विषयमा अन्तर्क्रिया गर्ने कोसिस गर्यौँ। दर्शकबिन, हामी अर्को साता पनि युवाहरूकै अन्तर्क्रिया लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।